दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेकपा एमाले दुई प्रदेशको मुख्यमन्त्री पद पुनः गुमाउने सम्भावना बढेर गएको छ। बागमती प्रदेश र प्रदेश नम्बर 1 मा मुख्यमन्त्री परिवर्तनको खेल, सत्ता परिवर्तन गर्ने चलखेल सुरु भएको छ। नेकपा एमालेको विभाजनसँगै दुई प्रदेशमा अब नेकपा एमालेबाट छुट्टिएर बनेको नेकपा एकीकृत समाजवादी पार्टीले मुख्यमन्त्री पाउने भएको छ। सम्भवतः केही दिनभित्रै दुई प्रदेशमा मुख्यमन्त्रीहरू परिवर्तन हुने सङ्केतहरू देखा परेको छ। नेकपा एमाले विभाजित हुँदा बागमती प्रदेशमा मौजुदा अष्टलक्ष्मी शाक्यज्यू मुख्यमन्त्रीज्यू अहिले अल्पमतमा पर्नुभएको छ र प्रतिपक्षीहरूले उहाँमाथि दबाव सिर्जना गरिरहेका छन् विश्वासको मत लिनका लागि। सम्भवतः उहाँ केही दिनभित्रै विश्वासको मत लिनु हुने सङ्केत देखिएको छ। यता राष्ट्रिय राजनीति पनि गजब तरिकाले अगाडि बढेको छ। केही दिन अगाडि मात्रै सांसद नभएका गजेन्द्र बहादुर हमाल मन्त्री नियुक्त हुनुभएको थियो, तर चौतर्फी दबावपछि उहाँ सो पदबाट राजीनामा दिने निर्णयमा पुग्नुभयो र अहिले यसको पक्ष र विपक्षमा राष्ट्रिय राजनीति विभक्त भएका छन्। सत्तारूढ दलले आफ्नै तर्कहरू पेश गरिरहेका छन् भने प्रतिपक्षी दलले यसलाई टेकेर सत्तारूढ दलमाथि, न्यायालयमाथि र सरकारवाला अन्य सत्ता घटकमाथि प्रहार गरिरहेका छन्। हामी संवाद गर्नेछौँ। राष्ट्रिय राजनीतिमा पछिल्लो समय युवाहरू पनि कता हो कता भनेर अहिले अन्यलको स्थितिमा रहिरहँदा बागमती प्रदेश नेकपा एमाले बागमती प्रदेशका सदस्य युवा नेता सीताराम रेग्मी हुनुहुन्छ आजको संवादमा। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सीतारामजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद अनुराग।
सामान्य रूपमा हेर्दा अहिले नेकपा एमालेको फुटको जुन चाहिँ बाछिटाहरू देखिरहेको छ, तपाईँहरूलाई चिन्ता लागेको छैन यसले?
हामी चिन्तित छौँ। पार्टी फुट्ने कुराले चिन्तित नबनाउनु त कुरै भएन, चिन्तित छौँ।
अन्य प्रदेशको कुरा तपाईँ बागमती प्रदेशकै एमालेको सदस्य भएको हुनाले अन्य प्रदेशभन्दा पनि बागमती प्रदेश गुमाउनु सम्भवतः नेकपा एमालेको लागि सबैभन्दा ठुलो झट्का हुनेछ।
अब यसलाई अलिकति यो ढङ्गले हामीहरू बुझौँ होला। हामीले गुमाउने जस्तै हामीले सङ्घीय सरकार नै गुमाइसक्यौँ हामीले, होइन, एउटा त्यो पाटो रहिहाल्यो। अब बाँकी रहेका 1 नम्बर र 3 नम्बर प्रदेशका चाहिँ हाम्रा मुख्यमन्त्रीहरूलाई पनि विस्थापित गर्ने कोसिस गरिराखिएको छ र जुन ढङ्गको अहिले एउटा गठबन्धन निर्माण गरिएको छ त्यसको मुख्य उद्देश्य भनेको नै यो एक वर्षभित्रमा नेकपा एमालेको सरकारलाई विस्थापित गर्ने र उसँग रहेका सम्पूर्ण संयन्त्रहरूलाई विस्थापित गर्ने उद्देश्यका साथ एउटा चाहिँ अपवित्र गठबन्धन अहिले निर्माण भएको छ। त्यो सबैले राष्ट्रिय राजनीतिमा हामीले बुझिरहेको अवस्था हो। त्यसले गर्दाखेरि अब यी एक्सपेक्टेड कुराहरू नै हुन्। अब यो बागमती प्रदेश अर्को प्रदेश भन्दा पनि अब हामी के गर्न खोजिरहेका छौँ त भन्दाखेरि यी सबै कुरालाई हामीले बिर्सिन खोजिरहेका छौँ अहिले हामी। र हामी लगातार अब आउँदो चुनावमा क्रियाशील हुने र त्यस पछाडि हामीले सोचे अनुसारको बहुमत प्राप्त गरेर एउटा छुट्टै ढङ्गको सरकार निर्माण गर्ने र त्यो सरकारद्वारा सुखी नेपाल र समृद्ध नेपाल बनाउने हाम्रो जुन उद्देश्य हो त्यसलाई परिपूर्ति गर्ने पक्षमा हामीहरू छौँ। किनभने
तपाईँहरू कस्तो स्थितिमा पुग्नु भएको छ भने भएको सुन्दर घर भत्काएर भविष्यको काल्पनिक घरको बारेमा चाहिँ कुरा गर्दै हुनुहुन्छ। राजनीतिमा यो बडो गजब किसिमको चाहिँ ट्रान्सफर्मेसन हो। तपाईँको मौजुदा घर फुटेको छ, मौजुदा घर सुनको लङ्का चाहिँ डढेको छ, तर तपाईँ कस्तो लङ्काको परिकल्पना गर्नु भएको छ भने सपनाको लङ्काको परिकल्पना गरिराख्नु भएको छ। रियलिस्टिक एप्रोचबाट हेर्दा यो अलिकति चाहिँ ठिक नहो कि भन्ने जस्तो देखिँदैन।
होइन, त्यस्तो होइन। यो घर देख्नमा सुन्दर थियो तर वास्तवमा भित्रबाट घर सुन्दर थिएन। सुन्दर सुनले चाँदीले लिपापोती गरेर बनाएको घर देख्नको लागि सुन्दर हुन्छ, तर त्यो घरभित्र त्यो घरलाई निर्माण गर्ने प्रक्रिया, त्यो घर कसरी निर्माण भयो भन्ने कुराहरू र त्यसको जग कतिको बलियो छ भन्ने कुरा चाहिँ मुख्य आधार वस्तु हो जस्तो मलाई लाग्छ। र
बाहिरको मान्छेले आएर तपाईँको घर भत्काइदिया होइन नि त। यो घर भत्काउने काम, यो सुनको लङ्कालाई चाहिँ खरानी बनाउने काम त आफ्नैबाट भएको हो नि, बाहिरको मान्छेले गरेको भए त अन्य कुरा हुन्थ्यो। तर यहाँनिर त के देखियो भने आफ्नो सुनको लङ्का आफैले खरानी बनाएको जस्तो देखियो।
त्यति धेरै नसोचौँ यसलाई, त्यति धेरै नसोचौँ। हाम्रो देशको राष्ट्रिय राजनीति यो चाहिँ संरचनागत ढङ्गले बनेका चाहिँ राष्ट्रिय राजनीतिका कुराहरू, नियम ऐन कानुन संविधानका यावत कुराहरू छन्। हामीले धेरै यो लामो समय लाग्छ यसलाई व्याख्या विश्लेषण गर्नको लागि, धेरै सुधार गर्नुपर्ने आवश्यकताहरू छन्। संसदीय प्रणाली लगायतका कुराहरूलाई हामीले सुधार गर्नुपर्ने आवश्यकता छ, जुन कुरालाई हामीले अहिले अभ्यास गरिरहेका छौँ र त्यसैलाई नै सबै कुरा हो भनेर भनिरहेका छौँ। हामी एज अ कम्युनिस्ट हुनुको नाताले मैले चाहिँ तपाईँलाई के भन्छु भने यो संसदीय प्रणालीलाई अलिकति परिवर्तित गरेर, परिमार्जन गरेर साँच्चीकै अलिकति समाजवाद उन्मुख बनाएर हामीहरू अगाडि नबढ्ने हो भने यही संसदीय प्रणाली, यही निर्वाचन प्रणाली र यही संरचनामा रहेर हामीहरू अगाडि बढ्ने हो भने आउने 50-60 वर्षसम्म पनि हामीले चाहिँ यो देशको प्रगति र उन्नति गर्न सक्ने चाहिँ छैनौँ हामी। यो अङ्कगणितको खेल जुन ढङ्गले हामीहरू खेलिरहेका छौँ, सङ्घीय सरकार बनाएका छौँ, तपाईँ हामी सङ्घीयतामा गएका भनेका छौँ र त्यो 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 संरचना जुन ढङ्गले निर्माण गरेर देश विकासमा हामीले जुन ढङ्गले त्यसलाई प्रयोग गरिरहेका छौँ, आखिर यही अभ्यास हामीहरूले गर्ने हो भनेदेखि चाहिँ हामीले सोचे अनुसारको सपना जे थियो, हामीले हिजो सङ्घर्ष गऱ्यौँ, आज सङ्घर्ष गरिरहेका छौँ, भोलि भावी सन्ततिले पनि हामीले जस्तै दुःख पाउनुपर्ने खालको आवश्यकता छ देखिन्छ त्यो। त्यसले गर्दाखेरि म के भन्छु भने यसलाई मैले त्यति धेरै ठुलो रूपमा सोचेको छैन कि यो सरकार गिर्यो त्यस पछाडि यो गिर्ने नै थियो, यो प्रणाली नै त्यस्तै हो होइन। त्यस पछाडि आएर चाहिँ यो आफ्नै कारणले गिरायो, सुनको लङ्का गिरायो भन्ने जस्ता कुराहरू, यो बाहिर कुराहरू यी आउँछन्, यसो हेर्दाखेरि त्यस्तै हो कि जस्तो देखिन्छ। तर यसको भित्री रहस्य बुझ्नुपर्ने आवश्यकता छ। यो ढल्नु नै पर्ने थियो, ढल्थ्यो नै। यो आखिरी जसले अङ्कगणितको खेलहरू खेलिरहेका छन्, जसले चाहिँ देशमा झुटो राजनीतिहरू गरिरहेका छौँ, दशौँ वर्षसम्म जनयुद्ध गराएर मान्छेलाई बन्दुक बोकाएर तपाईँको चाहिँ मान्छेलाई शहीद बनाएर, अपाङ्ग बनाएर, घाइते बनाएर होइन राखेको अवस्था छ। र एकातिर चाहिँ त्यो 10 वर्षे जनयुद्धलाई जुन ढङ्गले परिभाषित गरिएको थियो र मान्छेहरूलाई प्रयोग गरिएको थियो, नेपाली युवाहरूलाई खास गरी प्रयोग गरिएको थियो, हामीहरूलाई प्रयोग गरिएको थियो र हामीहरू त्यो प्रयोग हुँदै आइरहेका थियौँ। र आखिरी अन्ततोगत्वा के रहेछ त गन्तव्य भन्दा वैज्ञानिक समाजवाद हुँदै हामी चाहिँ साम्यवादमा पुग्ने भन्ने सपना देखाएर मान्छेलाई बङ्कर बनाउन लगाउने, बन्दुक बोकाउन लगाउने, लडाइँ गर्न लगाउने, एकले अर्कालाई मार्न लगाउने, मर्न लगाउने, अनि त्यस पछाडि अहिले आएर यो सामान्य संसदीय प्रणालीभित्र छिरेर त्यसैमा मैले फलानुलाई प्रधानमन्त्री बनाएँ, फलानालाई प्रधानमन्त्री बनाएँ भनेर रमाउने नेतृत्व जुन छ अहिले होइन, आखिरी त्यो देखिसकेपछि हुने त त्यही नै हो होइन, हुनु नै थियो यो। र त्यो नेतृत्वबाट योभन्दा धेरै ठुलो एक्सपेक्ट हामीहरूले गर्न सक्ने अवस्थामा हामीहरू थिएनौँ। त्यसैले गर्दा यसलाई मैले त्यति धेरै ठुलो कुरा मानेको छैन सङ्घीय सरकार गिरे पनि।
सवाल के हो भने तपाईँले जे गर्नुभयो भने हामीलाई प्रयोग गरियो, हामीले वैज्ञानिक समाजवादी कुरालाई चाहिँ प्राथमिकतामा राखेर मुलुकमा चाहिँ समाजवाद लागू गर्ने कुरा गरिराख्नु भएको छ।
हो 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 हो
झट्ट हेर्दा के देखिन्छ भने नेपालको राजनैतिक दलहरू वैज्ञानिक समाजवादको पक्षमा बोलिरहे तापनि व्यवहार, शैली, चिन्तन यी चरम पुँजीवादीका पक्षपाती जस्तो देखिएका छन्।
हो।
नेकपा एमालेकै कुरा गरौँ, विचारधाराले कम्युनिस्ट विचारधारा बोकेको देखिन्छ, तर खुल्ला अर्थतन्त्रको पक्षमा खुलेर लागेका छन्। चरित्र हेर्नुहोस्, व्यवहार हेर्नुहोस् र गराइ हेर्नुहोस् त, कम्युनिस्टहरूको चरित्र यस्तो देखिएको छ जुन चाहिँ चरम पुँजीवादीका पक्षपाती र हिमायती जस्तो देखिएका छन्। काङ्ग्रेसका नेताहरूले समाजवादी पक्षका, समाजवादका पक्षमा कुरा गरिरहँदा उहाँहरू चाहिँ एक किसिमले खुल्ला अर्थतन्त्र पुँजीवादीको बारेमा, पुँजीवादको बारेमा चाहिँ उहाँहरू चाहिँ थोर बहुत चाहिँ खुलेरै भनेका छन्। तर कम्युनिस्टहरूले त पुँजीवादलाई ठाडै अस्वीकार गरिरहँदा, समाजवादी वैज्ञानिक समाजवादको कुरा गरिरहँदा व्यवहार एकातिर, बोली एकातिर, चिन्तन र चरित्र अर्कोतिर भएको छ। यो आफैले फेरि पनि मेरो प्रश्न के हो भने सत्तामा आउँदा चाहिँ एउटा कुरा गर्ने, सत्ता बाहिर आउँदा एउटा कुरा गर्ने, आफ्नो हितमा हुँदा एक तरिकाले व्याख्या गर्ने, आफ्नो अहितमा हुँदा एक तरिकाले व्याख्या गर्ने, तादाम्यता त केही बीचमा पनि, कसैको बीचमा पनि मिलेको देखिँदैन।
ठिक छ, म तपाईँको भनाइसँग सहमत छु। हामीले व्यवहार र सैद्धान्तिक र वैचारिक र हाम्रो व्यवहार चाहिँ हामी कहाँनिर छौँ त भन्दाखेरि यहाँनिर कन्ट्राडिक्सन छ, यो कुरामा म सहमत छु। तर यहाँ बुझ्नुपर्ने कुरा अझै के भन्दा पनि अब पुँजीवादको अन्तिम चरण ले नै समाजवादलाई स्थापना गराउँदै लिएर जाने हो। तर यहाँ हामी कहाँ अहिले हाम्रो मुख्य शत्रु भनेको, हाम्रो समस्या भनेको, मूल जड भनेको चाहिँ दलाल पुँजीवाद हो होइन। त्यसमा पनि अझै म भन्छु नोकर नोकरशाही दलाल पुँजीवाद, जसको चाहिँ समस्यामा हामीहरू छौँ अहिले, जसले हाम्रो देशलाई पूर्ण रूपमा चाहिँ गाँजेर राखेको छ। अहिले यहाँ के छ त भन्दा उत्पादन गर्ने व्यक्ति र उपभोग गर्ने व्यक्तिहरूको बिचमा समन्वय या तिनीहरूको बिचमा जुन एउटा चाहिँ भेट हुनुपर्ने हो त्यो हुन सकिरहेको अवस्था छैन। त्यो कसको कारणले भन्दा दलाल पुँजीवादको कारणले गर्दा। त्यो कति व्याप्त र चरम छ अहिले भनेदेखि, जस्तै हाम्रो हिजो हामीले सुप्रिम कमान्डर भनेर भन्थ्यौँ हामी कमरेड प्रचण्डलाई, माओवादी केन्द्रका अध्यक्ष हुनुहुन्छ अहिले उहाँ पनि मुख्यतया त्यसैको चाहिँ गोलचक्करमा फसिराख्नु भएको छ अहिले। विगत लामो समयदेखि मैले हेरिरहेको छु, त्यहाँ फसिराख्नु भएको छ र उहाँको पूर्ण टिम नै अहिले दलाल पुँजीवादको पक्ष पोषण गरेर अगाडि बढिरहेको अवस्था छ।
सबैले गरिराखेका छ, प्रचण्ड मात्र होइन।
अब यतापट्टि हेर्दाखेरि अब एमालेको स्थिति के हो त भन्दाखेरि एमालेको स्थिति पनि त्यस्तै त्यस्तै हो कि भन्ने देखिन्छ। तर एमालेमा अलिकति फरक कुरा भनेको चाहिँ के हो त भन्दाखेरि एमालेका जनताहरूलाई या कार्यकर्ताहरूलाई तपाईँले हेर्नुभयो भने, नेताहरूलाई तपाईँले हेर्नुभयो भने काहीँ न काहीँ उत्पादनसँग जोडिएका छन् तिनीहरू। त्यो उत्पादनसँग जोडिएको कारणले गर्दाखेरि त्यति धेरै भ्रष्टाचार गरिहाल्नुपर्ने अवस्था नरहने जस्तो होइन।
ठेकापेटा गर्नेलाई चाहिँ उत्पादन भन्न मिलेन नि सर।
होइन, ठेक्कापट्टा एउटा त्यो फाल्टो पाटो छ, ठेक्कापट्टालाई मैले उत्पादन भनेको छैन। तपाईँलाई अब मैले के अघि जोड्न खोजिरहेको हो भन्दाखेरि हामी दलाल पुँजीवादले हामीलाई चाहिँ समस्यामा पाइरहेको छ र त्यसको घनचक्करमा हामीहरू फसिरहेका छौँ। त्यसले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि उपभोक्ता र उपभोग गर्ने वस्तु, जसले उत्पादन गर्छ उत्पादन गर्ने व्यक्ति र उपभोग गर्ने व्यक्तिहरूको बिचमा चाहिँ अन्तर्द्वन्द्व खडा गरिदिने, उनीहरूको बिचको मिलन जुन हो त्यो चाहिँ मिलन हुन नदिने र बिचमा झोला मात्रै बोकेर उत्पादन पनि नगर्ने, अरू कुनै काममा नजोडिने पनि, तर झोला मात्रै बोकेर काठमाडौँमा तपाईँको चाहिँ करोडौँ अरबौँ रुपियाँका बिल्डिङहरू ठड्याउने जुन चाहिँ प्रवृत्ति छ, जुन चाहिँ त्यो दलाल प्रवृत्ति छ, त्यो प्रवृत्तिले हामीलाई समस्यामा बनाएको हो अहिले खास गरी भन्ने हो भने। तर एमालेको कुरा गर्दाखेरि तपाईँले चाहिँ यो ठ्याक्कै नेपाली काङ्ग्रेस र माओवादी केन्द्रसँग जोडिहाल्न मिल्छ जस्तो मलाई लाग्दैन। यसको अलिकति फरक चरित्र छ, फरक चरित्र छ।
तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। योभन्दा अगाडि नेकपा एमालेको नेतृत्वमा सरकार थियो, प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली।
हो।
कालीमाटीको तरकारी बजारमा बिचौलियाहरूको बिकबिकी भयो, मन्त्री गएर त्यहाँ चाहिँ सोधपुछ गर्दा वा त्यहाँ चाहिँ खोजबिन गर्दा मन्त्रीलाई नै लखेटिने काम भयो। भन्न सजिलो छ नि सर, व्यावहारिक रूपमा सरकारकै मन्त्रीले लखेटिने स्थितिमा पुर्याइदिनु, लखेटिदिनु, धपाइदिनु र एक किसिमको शक्ति सङ्घर्षमा मन्त्रीलाई नै मन्त्री पदबाट चाहिँ अन्ततोगत्वा चाहिँ हटाउने स्थितिसम्म पुग्ने स्थिति भइसकेपछि जुन चाहिँ दलाल पुँजीवादको कुरा गर्नुभयो नि, यो त स्टेप स्टेपमा जकडिएको छ र त्यसको चुङ्गुलमा तपाईँले प्रचण्डको कुरा गर्नुभयो, काङ्ग्रेसको कुरा गरौँ, एमालेको कुरा, अन्य दल सबै कोही पनि यसबाट चाहिँ अछुतो बच्नु भएको छैन। रह्यो कुरा आफ्नो गोरुलाई जति दाम लगाए पनि केही फरक परेन, राम्रो भन्ने कुरा त एउटा पाटो होला। उत्पादनको कुरा गरौँ, उत्पादनमा जोड दिएको कुरा गर्नुभयो। व्यवहारिक रूपमा जति पनि ठुला ठेकेदार र युवाहरूका पङ्क्तिहरू छन्, विकास निर्माणमा लागेका छन् भनिराख्नु भएको छ, ती सबै चाहिँ ठेकापट्टासँग जोडिएका छन्। तिनीहरूलाई उत्पादन भन्ने हो भने त अर्को पाटो रह्यो। साँच्चीकै उत्पादनमा लागेको तर्कलाई जस्टिफाई गर्न सकिन्छ?
सकिन्छ, सकिन्छ। तपाईँलाई अब मैले अब व्यवहारको कुरा गर्ने, व्यवहार त हेर्ने हो मान्छेहरूलाई, राजनीतिक दललाई हेर्ने हो र उसको चरित्रलाई हेर्ने हो, उसको घोषणापत्रलाई हेर्ने हो र त्यो घोषणापत्रलाई
घोषणापत्रलाई हेर्दा त तपाईँ पनि युवा नेता हुनु, एउटा सवाल के हो, घोषणापत्रकै आधारमा त जनताले भोट दिएको हुन्।
अब सुन्नु न, हो
गत निर्वाचनमा सबै दलको चाहिँ घोषणापत्र राम्रो थियो।
त्यही त, अनि ठिक छ, त्यही म भन्दैछु तपाईँलाई।
नेकपा एमालेको घोषणापत्र र माओवादी केन्द्रको घोषणापत्र एउटै थियो।
त्यो
त्यो घोषणापत्रलाई विश्वास गरेर आम जनताले मत दिए, बहुमतको सरकार बनाइदिए।
हो
यो देशमा अब चाहिँ राजनीतिक आन्दोलन हुँदैन भन्ने एउटा परिकल्पना रह्यो, तर हात लागि शून्य हो नि अहिले।
होइन, त्यो कुरा म तपाईँको कुरामा सहमत छु। यी कुराहरू अलिकति अब पुरानै भइसके, यो सबै कुराहरू तपाईँ हामीले पनि बुझिसक्यौँ, जनताले पनि बुझिसकेको अवस्था छ। र अहिलेको वर्तमान अवस्थामा चाहिँ हामी कहाँ छौँ त भन्ने कुरा नै मुख्य हो जस्तो मलाई लाग्छ। र मैले फेरि पनि जोड दिएर भने हामी उत्पादनमा हाम्रा युवा शक्तिहरूलाई, हाम्रा विद्यार्थीहरूलाई हामी उत्पादनमा जोड्नको लागि भरमग्दुर प्रयास गरिरहेका छौँ। र नेकपा एमालेसँग आबद्ध रहेका त व्यवहारिक रूपमा तपाईँले गएर चाहिँ कार्यकर्ताहरूलाई हेर्नुभयो भने है, र युवाहरूलाई हेर्नुभयो भनेदेखि म सबै त भन्दिनँ र सबै चाहिँ दलाल पुँजीवादसँग जोडिएका छैनन् पनि भन्दिनँ। ठ्याक्कै नै नेकपा एमाले चाहिँ अब समाजवाद स्थापना गरिहाल्छ भन्ने खालको अवस्थामा पनि हामीहरू छैनौँ। यसका प्रक्रियागत ढङ्गले यसलाई चाहिँ संरचनागत ढङ्गले यसलाई धेरै रूपान्तरण गर्नुपर्ने आवश्यकता छ, त्यसमा चाहिँ मेरो दुई मत छैन। हामीहरू अझै पनि सुध्रिनुपर्ने धेरै आवश्यकता छ, हाम्रा कार्यकर्ताहरू, हाम्रा नेताहरू सुध्रिनुपर्ने आवश्यकता छ।
जुन वैचारिक रूपले जुन कुराहरू कागजमा लेखिन्छ र व्यवहारमा त्यसलाई चाहिँ पूर्ण रूपमा पालना गरिँदैन, अलिकति 1-2-4% पनि पालना गरिँदैन, त्यो एउटा चिन्ताको विषय हो। त्यो नेतृत्वदेखि नै त्यो भइरहँदाखेरि हामी युवाहरू अझै चिन्तित भएका अवस्था छौँ। अहिले हाम्रो अवस्था कहाँनिर छ त भन्दा वैचारिक रूपले हामीहरू अलिकति स्खलित भएका छौँ। हाम्रो स्कुलिङको धेरै नै कमी भइरहेको अवस्था छ। कम्युनिस्ट भनेको के हो, मार्क्सवाद भनेको के हो, त्यसो सैद्धान्तिक रूपमा त्यसलाई कसरी बुझ्ने हो, त्यहाँ जोडिनुको अर्थ के हो, किन कम्युनिस्ट हुनुपर्ने, किन बुर्जुवा नहुनुपर्ने भन्ने कुराको सम्म चाहिँ जोड भनौँ न, अब त्यो चाहिँ त्यसको अन्तर चाहिँ थाहा नपाउने अवस्थामा हाम्रा युवा चाहिँ विद्यार्थीहरू, हाम्रा युवा सङ्घका साथीहरू, हाम्रा चाहिँ युवा भनौँ न हाम्रो पार्टीसँग जोडिएका युवाहरू अहिले त्यो अवस्थामा पुगिसकेको म देख्छु काहीँ न काहीँ। तर त्यसलाई हामीले स्कुलिङ गर्नुपर्ने आवश्यकता छ, जरुरी छ, होइन। अब तर अब यसलाई बदल्नको लागि, यसलाई रूपान्तरण गर्नको लागि हामीले काहीँ न काहीँबाट सुरुवात गर्नु त पर्छ नै पर्छ। हेर्नुहोस्, हामी त्यसलाई रूपान्तरण गर्ने कोसिसमा छौँ, प्रयासमा छौँ। अहिले हाम्रो के रहेछ त भन्दाखेरि एउटा अवसरवादी, होइन, अवसरवादी र सुधारवादी भनेर भन्छौँ हामीहरू। एउटा सुधारवाद, मार्क्सवादमा सुधारवाद गर्ने मान्छे भनेको अवसरवादी हो भनेर हामीहरूले चाहिँ बुझ्छौँ। त्यसलाई के भनिन्छ त भन्दाखेरि मार्क्सवाद धेरै पुरानो भयो, मार्क्सवादको चिन्तनले या मार्क्सवादको सैद्धान्तिक दृष्टिकोणले नै यो संसारलाई बदल्ने या पुँजीवादको अन्त गर्ने र समाजवाद स्थापना गर्ने, साम्यवाद गर्ने कुराहरू यो पुराना भइसक्यो, यसो गर्न सकिँदैन भनेर धेरै चाहिँ कम्युनिस्टका मान्छेहरूले भन्ने गरेका छन् अहिले। तर तिनीहरूलाई हामीले के भन्छौँ भने सुधारवादमा चाहिँ परिणत भएका व्यक्तिहरू अवसरवादी व्यक्तिहरू हुन् भनेर भन्छौँ हामी। त्यो अवसरवाद अहिले कहाँ कहाँसम्म छ त भन्दाखेरि त्यो प्रचण्डदेखि लिएर हामीहरूसम्ममा छ। हामी चाहिँ एकदम दुधले नुहाएका शुद्ध कम्युनिस्ट या चाहिँ शुद्ध मार्क्सवादी हौँ भनेर हामीहरू चाहिँ भन्न सक्ने अवस्थामा अहिले छैनौँ। किनभने देशको परिस्थिति र हाम्रा नेताहरूले जहाँ जहाँ हामीहरूलाई जसरी डोर्याइराख्नु भएको अवस्था छ, कम्युनिस्टका नेताहरू हौँ भनेर जुन प्रकारको चाहिँ चरित्रहरू देखाइराख्नु भएको छ, त्यसले गर्दाखेरि हामी चिन्ताको अवस्थामा छौँ। र यी अवसरवादी चिन्तनहरूद्वारा ग्रसित भएका तपाईँको नेकपा माओवादी केन्द्रदेखि लिएर एमाले भित्रकै केही खेमाहरू, केही केही व्यक्तिहरू, त्यो पनि हाम्रा साथीहरू होइनन् म भन्दिनँ, छौँ, हामीहरू पनि छौँ र लगायतका जति समग्र कम्युनिस्टहरू भनेर हामीले भन्ने गरेका छौँ। अहिले हामी साँच्चीकै कम्युनिस्ट हौँ त भनेर प्रश्न गर्दा, मैले आफूले आफूलाई प्रश्न गर्दा पनि सही उत्तर मैले भेट्न सकिरहेको छैन, होइन।
पार्टी नेतृत्व, पार्टीका नेता, पार्टी नेतृत्वले युवा र विद्यार्थीलाई, पार्टीका नेतृत्वले, पार्टीको नेताहरूले पार्टीका युवा र विद्यार्थीहरूलाई उत्पादनमा जोड दिनुभन्दा पनि, उत्पादनमूलक गतिविधिमा संलग्न गराउनुभन्दा पनि लठैत बनाउन रुचाउँछन्, आफ्ना हनुमान बनाउन रुचाउँछन् र ती हनुमानहरूको भरमा राजनीतिमा आफ्ना शक्ति प्रदर्शन गरेर पार्टीभित्र आफ्नो राजनीतिक दुनो सोझो गरेको त यो नेपाली राजनीतिको त पुरानो शैली भइसक्यो नि।
अब तर हजुर यो हो, त्यही पुरानो पुरानो स्टोरी हो, यो पुरानो स्टोरी हो, त्यसलाई विस्थापित गर्न सकेका छैन।
अहिले पनि हो, अहिले पनि हो। हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, नेता गलत छन् भन्ने कुरा विचार र सिद्धान्तले या कार्यक्रमले देखिन्छ, तर एकजना व्यक्तिलाई बोकेर एकजना नेताको पछाडि लागेर कतिपय नेताहरू, जान्ने बुझ्ने योगदान गरेका नेताहरूले आफ्नो राजनीतिक चरित्र समाप्त गरेका छन्। धेरै टाढा जानु पर्दैन, तपाईँ हाम्रै वरिपरि चाहिँ धेरै इक्जाम्पलहरू दिन सक्छु म। यस्तो स्थिति छ नि अहिले, लठैत र हनुमानहरूको बोलबाला छ नि नेपालको राजनीतिमा।
छ गलत, सुन्नु न, यस्तो गलत प्रवृत्तिलाई साथ दिनु पनि त्यो अपराध हो, हामी त्यसरी बुझ्छौँ। गलत प्रवृत्तिलाई साथ दिनु हुँदैन। हामी के भनिरहेका छौँ त अहिले भन्दाखेरि साँच्चीकै नेताहरूले गलत गर्छन् भने कुनै बेला नेताले कार्यकर्ताको मूल्याङ्कन गर्ने एउटा अवस्था होला, तर कुनै बेला के भने कार्यकर्ताले पनि नेताहरूको मूल्याङ्कन गर्नुपर्ने अवस्था आउँछ। जस्तै अहिलेको परिस्थितिमा तपाईँले अलि अगाडि गएर हेर्नुभयो भनेदेखि हामीहरूले चाहिँ म हिजोको पूर्व माओवादी मान्छे अहिले किन एमालेमा आएर बसिरहेको छु त भन्दाखेरि मैले मूल्याङ्कन गरेर हेर्नुहोस्, मैले दुईजना अध्यक्षहरू हुनुहुन्थ्यो, कमरेड प्रचण्ड र कमरेड ओली, दुईजना अध्यक्षले चाहिँ एउटा चाहिँ ठुलो जेट प्लेन हाँकेर हामीहरू चाहिँ यो देशलाई अगाडि बढाउँछौँ भन्ने खालको जुन ढङ्गको कुरा गर्नुभएको थियो र त्यो भित्र भएका कुराहरू र पछिल्लो चरणमा आएर संसदलाई विघटन गर्ने सम्मको अवस्थामा हामीहरू आइपुग्दा र पार्टी पनि चाहिँ फुटेर दुई टुक्रा या तीन टुक्रा हुनुपर्ने अवस्थासम्म आइपुग्दाखेरि कसले चाहिँ कमजोरी दुवै पक्षबाट भएको छ, तर बेसी कमजोरी कसले गर्यो, बेसी घटनाहरू दुर्घटनाहरू कसले गराउन खोज्यो र कसले धेरै कमजोरी गर्यो भनेर अहिले हामीले के गर्यौँ त भन्दा हामी कार्यकर्ताहरूले नेताहरूको मूल्याङ्कन गऱ्यौँ र एउटा ठुलो पङ्क्ति तपाईँको पूर्व माओवादी को एउटा ठुलो पङ्क्ति कमरेड बादलको नेतृत्वमा हामीहरू चाहिँ एमालेमै हामीहरू बस्यौँ। त्यसलाई हामीले के भन्यौँ त भन्दा नेकपाको निरन्तरता भनेर भन्यौँ हामीले। हिजो हामीले नेपाल कम्युनिस्ट पार्टी जुन हामीले 2006 सालमा निर्माण गरेका थियौँ र लगत्तै यो फुट्न सुरु गरेको थियो र हाम्रो उद्देश्य के थियो भने एउटा बृहत कम्युनिस्ट पार्टी नेपालमा निर्माण गर्ने र त्यो निर्माण गर्ने अभियानमा दुईटा नेताहरूले जुन ढङ्गको चाहिँ क्रियाकलापहरू गर्नुभयो कमरेड प्रचण्ड र ओलीले, हामीहरूले उहाँलाई हृदयदेखि एकदम मनदेखि नै धन्यवाद भन्यौँ र समग्र यो देशका चाहिँ दसौँ बाह्रौँ लाख चाहिँ कम्युनिस्टका कार्यकर्ताहरू चाहिँ एकबद्ध भयौँ, गोलबन्द भयौँ र हामीहरूले उहाँलाई स्वागत भन्यौँ, धन्यवाद गऱ्यौँ र उहाँहरूका हरेक कुराहरूलाई हामीले चाहिँ सहयोग गर्दै गयौँ। तर बिचमा चाहिँ के भयो त भन्दाखेरि यो पार्टीलाई फुटाउने खालका क्रियाकलापहरू गर्ने क्रममा अलिकति बेसी चाहिँ कसले चाहिँ गर्यो त भन्दाखेरि हामीले त्यो कमरेड प्रचण्डमा त्यसको चाहिँ हामीले धेरै दोषहरू देख्यौँ, धेरै अलिकति पल्ला भारी उहाँको नै हो।
तर प्रचण्डको साइडबाट के देखिन्छ भने पार्टीको अध्यक्षको हैसियतले नेकपा एमालेको तत्कालीन अध्यक्ष केपी शर्मा ओलीले भित्तैमा पुर्याउने, आफ्नै सहकर्मीलाई ठाउँ नदिने, पार्टीमा चाहिँ विधि विधानलाई नमान्ने त्यो गतिविधिहरू पनि भयो भन्ने आरोप त छ नि।
मलाई अलिकति कम्प्लिट गर्न दिनुहोस् यो विषयमा। सुन्नु न, होइन त्यस्तो होइन, त्यो होइन, होइन त्यो केटाकेटी कुरा हो उहाँको। यथार्थ चाहिँ के हो, वस्तुगत तथ्यमा गएर हामीहरूले चाहिँ त्यसलाई चाहिँ मूल्याङ्कन गरिदिनु पर्ने हुन्छ क्या। कहिलेकाहीँ मैले अघि पनि भने नि, नेताहरूको मूल्याङ्कन कहिलेकाहीँ कार्यकर्ताले पनि गर्नुपर्छ भन्नुको कारण त्यही हो क्या। त्यहाँनिर के चाहिँ अवस्था के थियो त भन्दाखेरि जस्तै कमरेड प्रचण्डले पार्टी एकता गर्ने भनेर भन्नुभयो, हामीलाई त सोधेर भन्नुभएको थिएन नि, हामीले त्यो कुरालाई सहज स्वीकार गऱ्यौँ न, हामीले गऱ्यौँ नि, सबै कार्यकर्ताहरूले ताली ठोकेर स्वागत गऱ्यौँ, हामीले स्वीकार गऱ्यौँ। अब उहाँको बिचमा तपाईँको 2.5 वर्ष प्रधानमन्त्री चलाउने भन्ने चाहिँ उहाँले चाहिँ लिखित रूपमा चाहिँ सम्झौता गर्नुभएको रहेछ। त्यो कुरा पनि पार्टी पङ्क्तिलाई त जानकारी छैन होइन, पछि आएर मात्रै त्यो कुरा खुल्यो। अनि त्यो कुरालाई चाहिँ उहाँ टिकिरहन सक्नु भएन त्यो कुरा, र पछि गएर उहाँले केपी ओली नै 5 वर्षको प्रधानमन्त्री भनेर भन्नुभयो उहाँले होइन। त्यो पनि हामीले भन्नुहोस् भने पनि होइन, उहाँले आफ्नै अब कुन लहरमा आएर उहाँले भन्नुभयो होइन। अब एउटा नेता भइसकेपछि कुनै लहरमा मलाई अलिकति फकाउँदा पनि म फकिहाल्छु भन्ने, कहिले चाहिँ म आत्महत्या गरौँ कि भन्ने, कहिले के गर्ने, यो त एउटा विक्षिप्त मानसिकताको कुरा भयो नि। यस्तो खालको विक्षिप्त मानसिकता त्यत्रो एउटा लिडर जसले हामीले चाहिँ मार्क्स, लेनिन, माओ र त्यस पछाडि चाहिँ कतै कमरेड प्रचण्ड हुन् कि भन्ने ढङ्गले एकपटक हामीहरू सोच्थ्यौँ, त्यस्तो खालको नेताका यस्ता विक्षिप्त विचलित खालका चाहिँ कुराहरू जसरी जुन ढङ्गले चाहिँ आइरहेका छन् होइन, अर्कालाई गाली गलौज गर्नेदेखि लिएर अहिले त तपाईँको चाहिँ हामी पहिले पहिले ओलीलाई धेरै गाली गलौज गर्ने भन्थ्यौँ, अहिले कमरेड प्रचण्ड ओलीभन्दा डबल ट्रिपल गाली गर्नेमा चाहिँ व्यस्त हुनुहुन्छ। अहिले आफ्नै साथीहरूलाई, आफ्नै कार्यकर्ताहरूलाई उहाँले माया गर्ने, ममता गर्ने, साथ दिने भन्ने कुरा कोही पनि छैन। कहिलेकाहीँ उहाँ भन्नुहुन्छ अब म त एक्लै हुन्छु कि क्या हो, माओको जस्तै एक्लै हुने भयो कि क्या हो म भन्ने जस्ता कुरा गर्नुहुन्छ उहाँले होइन। यो विक्षिप्त खालका मानसिकताहरू अहिले कमरेड प्रचण्डमा आइरहेका छन्। त्यो भनेको एउटा डर हो, जुन डर उहाँलाई जनयुद्ध ताकादेखि नै थियो। जनयुद्ध ताकादेखि नै उहाँलाई मर्नसँग डर थियो, अरूलाई मार्नसँग डर थिएन उहाँलाई, अरूलाई धेरैलाई मार्नुभयो। 17,000 20,000 मान्छेहरूको चाहिँ तपाईँको बलिदान चाहिँ उहाँले गर्नलाई बाध्य बनाउनु मान्छेहरूलाई। आखिरी अन्ततोगत्वा कहाँ आउनु त भन्दाखेरि आखिरी यो संसदीय चुनावमा, संसदीय प्रणालीमा, यो निर्वाचन प्रणालीमा पैसा दिएर टिकट किन्ने र जाँड रक्सी खुवाएर चुनाव जित्ने, मन्त्री हुने र चुनावदेखि चुनावसम्म जाने, यो प्रक्रियाको लागि, यसको लागि त्यत्रो चाहिँ आहुति, त्यत्रो बलिदान, त्यत्रो अपाङ्ग, त्यत्रो घाइते, त्यत्रो चाहिँ तपाईँको शहीद, यत्रो हुनुपर्ने कुनै काहीँ जरुरी थियो र भनेपछि सुन्नु न, म अलिकति कम्प्लिट गर्छु, मलाई एक सेकेन्ड दिनु।
तर एउटा कुरो सत्य के हो भने, एउटा सीताराम सर, एउटा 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 सत्य के हो भने, एउटा कुरो सत्य के हो भने केपी शर्मा ओली आफै एक्लैमा चाहिँ शक्तिशाली हुन्न थियो। केपी शर्मा ओली र प्रचण्ड मिल्दा चाहिँ झन शक्तिशाली हुनुभएको थियो।
होइन
आजको दिनमा केपी शर्मा ओलीसँग माओवादी केन्द्रका अध्यक्ष केपी प्रचण्ड चाहिँ अलग हुँदा केपी शर्मा ओलीको साम्राज्य ढलेको हो नि सर।
होइन, त्यसमा सुन्नु न, साम्राज्यको कुरातिर नजाउँ न। तपाईँको चाहिँ कुरो के हो भन्दाखेरि ओलीको साम्राज्य होइन यो, हिजो पनि थिएन। त्यो जुन ढङ्गको एउटा चाहिँ दिग्भ्रमित बनाउने गरी मान्छेहरूमा चाहिँ के के न हो ओली भनेर जसरी प्रचार प्रसार गरियो कमरेड प्रचण्डबाट नै, के के न देखेर केपी ओलीलाई, त्यस्तो खालको केपी ओली थिएनन् पनि, हिजो पनि थिएन, आज पनि थिएन, भोलि पनि हुनेवाला छैनन्। त्यो एउटा एक प्रकारको मैले अघि भने जस्तै कमरेड प्रचण्डको डर मात्रै हो, काहीँ कतै केपी ओलीले मलाई बर्बादै गर्न लागेको कि सक्नै लागेको हो कि, त्यस्तो डर थियो भने पार्टी एकता गर्नुपर्ने के जरुरी थियो र? आफ्नो आफ्नो पार्टीमा हिँडिरहेकै थिए होइन।
तपाईँले प्रचण्डलाई प्रचण्डको
यसमा तपाईँ सुन्नु न, म प्रमाणित के गर्न खोज्दैछु तपाईँलाई भने
होइन सर, प्रचण्डलाई तपाईँले क्रिटिसाइज गरिरहँदा प्रचण्डले के भन्नुहुन्छ भने,
मैले क्रिटिसाइज गरेको छैन, उहाँ एउटा नेता हो, मेरो पनि हिजोको महान नेता हो, उहाँलाई मैले क्रिटिसाइज गरेको छैन। उहाँले अहिले व्यवहार त सुन्नु व्यवहार,
तर बादलजीहरू पनि अवसरवादी चरित्र देखाउनु भएको छ, बादलजीहरू पनि अवसरवाद चरित्र देखाउनु भएको।
अनुरागजी मलाई अलिकति कुरा के कम्प्लिट गर्न दिनुहोस् भने, व्यवहार त कमरेड प्रचण्डले जे कुरा अहिले देखाइराख्नु भएको छ त्यो मात्रै मैले भनेको। यसको अर्थ यो होइन कि म कमरेड प्रचण्डलाई क्रिटिसाइज गरिरहेको छु र म ओली कमरेडलाई उचालिरहेको छु, त्यो होइन। हामीले के भन्यौँ त भन्दा, तपाईँले बादल समेतको कुरा गर्दाखेरि हामीले के अहिलेसम्म पनि भनिरहेका छौँ त भन्दाखेरि हिजो कमरेड प्रचण्डले पार्टी एकता गर्नुभएको हामीले गरेको होइन, उहाँले दिएको विरासतलाई हामीले थामिरहेका छौँ। अहिले पनि हाम्रो आशा र अपेक्षा भनेको के हो भने अझै पनि पार्टी एकताको निरन्तरतामा हामीहरू रहेर भोलि एउटा बृहत कम्युनिस्ट पार्टी बनाउन सक्छौँ भन्ने उद्देश्यका साथै हामीहरू एमालेमा रहिरहेका छौँ। हामीले नेकपाको निरन्तरता भइरहेका छौँ। त्यो चाहिँ तपाईँको प्राविधिक रूपले सर्वोच्च अदालतले अहिले अब अदालतका कुरा धेरै गर्न त मिलेन होला यहाँ, तर अब अदालतले के के गरिरहेछ यो समयमा भन्ने कुरा हामीले देखिरहेका छौँ होइन। अदालतले तपाईँको पार्टी फुटाइदिने, अदालतले पार्टी जोडिदिने, अदालतले पार्टीको नामाकरण गरिदिने, अब अदालतले राजनीति गर्ने, अदालतले मन्त्री तपाईँको चाहिँ भागबन्डा खोज्ने, यी यावत कुराहरू त अहिले मिडियामा आइरहेका छन्। भनेपछि अदालतले गरिदिएको कारणले गर्दाखेरि तपाईँको चाहिँ हामी पार्टी चाहिँ फुट्यौँ। नभए त्यो पार्टी फुटाउन न कमरेड प्रचण्डलाई मन थियो, न ओलीलाई मन थियो, न माधव नेपाललाई मन थियो होइन। त्यो त सर्वोच्च अदालतले फुटाइदियो नि त पार्टीलाई। फुटाइसकेपछि हामी के हो त भन्दा अब कता कता जाने भन्ने कुरा हो। हामीले के सोच्यौँ त भन्दाखेरि होइन, यसरी जान हुँदैन, नयाँ नाम राखेर जाउँ, या नयाँ नाम राख्नलाई अहिले तत्कालै सकिँदैन भने एमालेमै हामीहरू चाहिँ बसेर पार्टी एकताको निरन्तरतालाई अगाडि बढाउँ। पार्टी एकताको निरन्तरता कहाँबाट हुन्छ त? कमरेड प्रचण्डबाट हुन्छ माओवादीमा या तपाईँको चाहिँ एमालेमा हुन्छ त भन्दाखेरि पार्टी पङ्क्तिदेखि लिएर नेतादेखि लिएर पार्टी पङ्क्तिसम्म, तलको वडा कमिटीसम्म, शाखा कमिटीसम्म हामीले हेर्दाखेरि के देखियो त भन्दा व्यापक सहभागिता र व्यापक समर्थन नेकपा एमालेमै रहने भयो। र अब जहाँ कार्यकर्ता छन्, जहाँ कार्यकर्ताको समर्थन छ, कार्यकर्ताको समर्थनले पार्टी बन्ने हो नि त, नेताले मात्रै त पार्टी नबनाउन रहेछन्। नेतालाई विश्वास गर्दा त हामी अहिले 70 वर्षदेखि धोकै मात्रै खाइरहेका छौँ। कमरेड प्रचण्डलाई विश्वास गर्दाखेरि 20 वर्ष दुःख पाइरहेका छौँ हामीले अहिले, होइन? भनिसकेपछि यहाँ व्यवहार त मैले चाहिँ के भन्न खोजेको भने कमरेड प्रचण्डका कमी कमजोरीहरू अलिकति धेरै रहे। पार्टी एकता उहाँले चाहनु भएको भने गर्न सक्नुहुन्थ्यो। तपाईँले सर्वोच्च अदालतले त्यो भनेर निर्वाचन आयोगले 15 दिनको समय दिँदाखेरि केपी ओलीले कमरेड प्रचण्डलाई फोन गरेर पार्टी एकता गर्ने हो कि के गर्ने हो भनेर सोधेको प्रमाण हामीहरूसँग छन्। उहाँले त्यसलाई तेरपुछर लाउनु भएन, होइन? खुमलटारमा गएर केपी ओलीले तपाईँको चाहिँ हिजो तपाईँले यो जुन 19 बुँदे जे जे चाहिँ तपाईँले लेखेर दिनुभएको छ त्यो कुरालाई परिमार्जन गर्ने हो कि त्यसलाई चाहिँ अलिकति अर्कै ढङ्गले हेर्ने हो कि यसले गर्दा मेरो राजनीतिक क्यारियर पनि जाने हो, यसरी नजाउँ कमरेड प्रचण्ड, मिलेर जाउँ, हिजो जे जे भयो भनेर भनेका कुराहरूको प्रमाण हामीहरूसँग छ। र कमरेड ओलीले त्यस पछाडि चाहिँ प्रचण्डले भनेका कुराहरूलाई लिएर गएर बादलसँग गएर बसेर यस्तो यस्तो कुरा अब के गर्ने त भन्दाखेरि बादल कमरेडले त्यो बेला प्रचण्ड कमरेडसँग भेट गरेर या प्रचण्ड नै बादलकोमा जानुभएको थियो त्यो बेला भेट्दाखेरि तपाईँले पार्टी फुटाउने काम या केपी ओलीलाई अहिले तत्कालै तपाईँले चाहिँ अविश्वासको प्रस्ताव गर्ने जुन काम जुन प्रकारले तपाईँहरूले गरिराख्नु भएको छ त्यो नगर्नु होला, त्यसले गर्दा देशमा चाहिँ एउटा चाहिँ दुर्घटना निम्तिने खालको सम्भावना छ, त्यसो नगरौँ होला। अहिले हामीले सम्झाइ बुझाइ गरिकन ओलीलाई पनि सम्झाउँ, तपाईँ पनि सम्झिनुहोस्, अलिक कुल माइन्डले सोचेर यो जुन एकता हामीले यस्तो यो ढङ्गले कम्युनिस्ट पार्टीलाई एउटा निर्माण गरेका छौँ, अहिले बृहत कम्युनिस्ट पार्टी बनाएका छौँ, त्यसलाई विखण्डन गर्न दिन हुँदैन भनेर बादलले भनिसकेपछि कमरेड प्रचण्डले ल ठिक छ म त्यसको विषयमा सोचौँला भनेर अघिल्लो दिन भन्ने अनि भोलिपल्ट 11 बजे चाहिँ अविश्वासको प्रस्ताव दिएर जानको लागि सबै तयारी गरेर तपाईँको चाहिँ आफ्ना मान्छेलाई चाहिँ तपाईँको सिंहदरबारभित्र पठाइसकेको अवस्था भइसकेपछि त्यहाँनिर तपाईँको चाहिँ केपी ओलीले अलिकति आवेगमा आएर संसदलाई विघटनै गरिदिनु भयो, होइन? र त्यस पछाडि यी प्रक्रियाहरू अगाडि बढे, यो यावत कुराहरू हामीलाई थाहा छँदैछ। र यसमा कमी कमजोरी पार्टी एकता गर्दाखेरि दुवैजना कमरेड प्रचण्डले आफै भन्नुहुन्छ कि पार्टी एकताको प्रस्ताव राख्ने म हुँ भनेर भन्नुहुन्छ, त्यहाँ हामी उहाँलाई महान भन्छौँ। उहाँले हिजो 10 वर्ष जनयुद्ध गराउनु भयो, त्यसलाई हामी महान भन्छौँ। समाजवादी धारामा हामी चाहिँ समाजवादलाई स्थापना गराउने भन्नुभयो, होइन?
तपाईँले के भन्नुभयो, तपाईँले के भनिराख्नु भएको छ भने दुईजना नेतालाई तुलना गर्दा प्रचण्डबाट बढी गल्ती भयो, केपी शर्मा ओलीबाट चाहिँ कम गल्ती भयो।
जनवादी क्रान्ति गऱ्यौँ हामीहरूले, त्यो कुरालाई स्वीकार गर्यौँ। एक्ज्याक्ट हो,
तर बादल लगायतका टिमहरूले पनि अवसरवादी चरित्र देखाएको आरोप त तपाईँहरूमाथि छ।
व्यवहार त्यही हो, होइन?
जता मल्कु उतै ढल्कु भन्ने स्थिति देखियो।
कसरी कसरी कसरी
प्रचण्डजीले बादलको राजनीतिलाई चाहिँ बचाइदिएको हो नि। उहाँ त धेरै तल रसातलमा पुग्नु भएको थियो। उहाँ चाहिँ पार्टीमा, मूलधारको पार्टीमा फर्किँदा उहाँलाई विश्वास गरेर उहाँलाई के अरे आफ्नो कोटामा गृहमन्त्रीसम्म बनाउने काम गर्नुभयो नि।
कहाँ? न न न न न अनुरागजी सुन्नुहोस्, यो तपाईँले एउटा एकदम राम्रो प्रश्न मलाई उठाइदिनु भयो। मैले यो चाहिँ धेरै फोरममा चाहिँ बोलेको पनि छु यो कुरा। तपाईँले जुन भन्नुभयो रसातलमा पुगेका बादललाई प्रचण्डले निकाले भन्नुभयो, रसातलमा पुगेका प्रचण्डलाई बादलले निकालेका हुन्, यो कुरा तपाईँले बुझ्नु भएको छैन, नबुझ्नु भएको रहेछ जस्तो मलाई लाग्यो। तपाईँ आफै सम्झिनुहोस्, माओवादी केन्द्र बनाउनुभन्दा अगाडि तपाईँको चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टी वैद्यको नेतृत्वमा जब हामीहरूले निर्माण गऱ्यौँ र हामीहरू त्यतापट्टि लाग्यौँ, त्यस पछाडि पार्टी कति टुक्रामा विभाजन भयो? 10वटा टुक्रामा विभाजन भयो। 10वटा टुक्रामा विभाजन हुँदा कमरेड प्रचण्डले के गर्नुभयो? केही गर्न सक्नुभयो? त्यो बेलामा कमरेड प्रचण्डको हालत कस्तो थियो भने यदि त्यो 10वटा पार्टीहरू चाहिँ एक ठाउँमा आएर एकीकृत के अरे तपाईँको माओवादी केन्द्र हामीहरूले नबनाएका थियौँ भनेदेखि कमरेड प्रचण्डको हालत भनेको तपाईँको अहिलेको कुन पार्टीसँग मैले जोड्न सक्छु भनेदेखि यो माधव नेपालको चाहिँ अहिले जुन छ नि यो एकीकृत समाजवादी समथिङ के भन्छ, त्यसको हैसियतमा पनि चाहिँ त्यो चाहिँ कमरेड प्रचण्डको एकीकृत मार्क्सवादी माओवादी थिएन त्यो बेलामा। त्यस पछाडि उहाँले बादललाई गएर दशौंचोटि गएर कमरेड बादल आउनु पर्यो, एक ठाउँमा बस्नु पर्यो, यो वैद्यको चाहिँ यो बुढो मान्छेको नेतृत्वले चाहिँ कम्युनिस्ट पार्टी अगाडि बढ्न सक्दैन, म त बर्बादै हुने भएँ, कोही पनि छैनन् मसँग, 10वटा टुक्रा मातृकाको एकातिर, विप्लवको एकातिर, वैद्यको एकातिर, अर्कोको अर्कोतिर गरेर 10वटा टुक्रा विभाजन भइसकेका रहेछौँ हामी। त्यो 10वटा टुक्रालाई विभाजन गर्दा त्यो सबभन्दा त्यो टुक्राहरूमध्येको सबभन्दा ठुलो पार्टी भनेको त्यो बेलाको क्रान्तिकारी माओवादी थियो जो वैद्यको नेतृत्वमा थियो र चाहिँ बादल चाहिँ त्यसको महासचिव भएर चाहिँ पार्टीलाई हाँकिराख्नु भएको थियो। र बादल कमरेडले त्यो कुरालाई स्वीकार गरेर माओवादी केन्द्र बनाउनलाई उहाँले चाहिँ त्यो पहल गर्नुभयो र एउटा अलिकति देख्न लायकको पार्टी पुरै समाप्त भइसकेको अवस्था थियो, अलिकति हो कि त पार्टी भने जस्तो जब हामी चाहिँ आएर माओवादी केन्द्र बनायौँ, प्रचण्डलाई फेरि पनि अध्यक्ष हामीले मान्यौँ, त्यो रसातलमा पुगिसकेका प्रचण्डलाई कमरेड बादलले चाहिँ अगाडि बढाइदिनु भएको, त्यसरी चाहिँ हामीले बुझ्नुपर्छ। यो गलत चाहिँ उल्टो बुझाइ भएछ त्यहाँनिर,
त्यसो हो भने यति प्रचण्ड गुण लगाएपछि त निर्वाचनमा लड्दा त राष्ट्रिय सभामा त नमिठो तरिकाको हार एउटा सामान्य उम्मेदवारसँग भोग्नु पर्यो नि बादलले। यसले पनि बादलको राष्ट्रिय राजनीतिमा कति ठुलो ओझ छ भन्ने कुराको सङ्केत त गर्छ नि सर।
होइन? त्यो तपसिलको विषय भयो, तपसिलको विषय भयो। त्यो एउटा चाहिँ तपाईँको गठबन्धन
जनमत नाप्ने कुरा तपसिलको विषय हुनै पर्दैन सर।
एउटा अपवित्र, सुन्नु न, होइन त्यो जनमत नापिएको होइन, त्यो भनेको राष्ट्रिय सभा हो।
राष्ट्रिय राजनीतिमा जनमत नाप्ने कुरा चाहिँ तपसिल हुँदैन।
त्यहाँ भनेको तपाईँको चाहिँ मेयर, उपमेयर, सभासद लगायतका मान्छेले भोट हाल्ने हो, होइन?
त्यो पनि जनमत चुनिएर आएका बौद्धिक र एक किसिमको चाहिँ राजनैतिक रूपमा खारिएका व्यक्तिहरू हुनुहुन्छ त्यहाँ, उहाँहरूलाई जनमत होइन भनेर भन्न मिलेन सर।
होइन हो। कहिलेकाहीँ हामीले होइन, कहिलेकाहीँ हामीले गलत व्यक्तिलाई प्रतिनिधि पात्रको रूपमा पठाउँदाखेरिको परिणाम यो हो। त्यो एउटा अपवित्र गठबन्धन गर्ने चलन प्रक्रिया चाहिँ त्यो त्यो परम्परा छ क्या हाम्रो देशमा। तपाईँले यसो कल्पना गर्नुहोस् त, समाजवादको स्थापना गर्ने, साम्यवादको चाहिँ तपाईँको चाहिँ उद्देश्य जुन छ हाम्रो, त्यहाँ हामी पुग्ने उद्देश्य लिएर नेपाली काङ्ग्रेससँग चाहिँ साँठगाँठ गरेर नेपालका कम्युनिस्टहरूको नाममा, मार्क्सवादको नाममा, लेनिनवादको नाममा, माओवादको नाममा भोट मागेर नेपाली जनताको घर घरमा गएर भोट मागेर तपाईँको चाहिँ मत ल्याएर त्यो नेपाली जनताले दिएको त्यो मतलाई काङ्ग्रेसको चाहिँ पाउमा लगेर समर्पण गरेर समाजवादको स्थापना हुन्छ? अनुरागजी तपाईँ भन्नुहोस् त।
त्यति सैद्धान्तिक कुरा त नेपालको राजनीतिमा कसैले नपढाउँदा नै हुन्छ। यहाँ त सैद्धान्तिक बेस्ड सर, सैद्धान्तिक बेस्ड राजनीति नेपालको कुनै पनि राजनैतिक दलले गरेका छैनन्, कुनै पनि राजनैतिक दलले गरेका छैनन्।
अनि कमरेड प्रचण्डले त्यो बुझ्नु पर्दैन? अनि 10 वर्ष के का लागि जनयुद्ध गर्यौँ हामीले? होइन, 10 वर्ष के का लागि जनयुद्ध गर्यौँ?
तपाईँ हामी जुन परिवेशमा छौँ यो परिवेशमा राजनीतिक दलहरूसँग नैतिकता, सिद्धान्त, कार्यक्रम, व्यवहार र शैलीमा काहीँ पनि तादाम्यता छैन। मैले कार्यक्रमको सुरुमा भने यो राजनीतिक रूपमा बजारमा जनताको बीचमा बेच्ने एउटा कुरा हो, जनतालाई दिने कुरा एउटा हो। स्वाभाविक रूपमा आजको दिनमा प्रचण्डमाथि थुप्रै आरोपहरू लगाउन सकिन्छ, तर 3 वर्ष 4 वर्षसम्म कम्युनिस्ट पार्टीको सबैभन्दा बलियो संसदमा उपस्थिति जनाएर बहुमतको सरकारको प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरिरहँदा आजको दिनमा चाहिँ तपाईँहरूमाथि चाहिँ प्रश्न चाहिँ बढी तेर्सिएको नि।
चाहिँ तपाईँ त्यही
आजको दिनमा यो राष्ट्रिय राजनीतिलाई धुमिल बनाउने र यो चाहिँ स्थिति आउनमा प्रचण्डको पनि गल्ती होला तपाईँले भने जस्तै, तर ठुलो दलको हैसियतले नेकपा एमालेको कति प्रतिशत गल्ती छ भन्ने कुराको रियलाइजेसन त हुनु पर्यो नि सर।
अब तपाईँले अघि जनमतको कुरा गर्नुभयो र व्यवहारमा देखाउने आचरणका कुरा गर्नुभयो, यो हामी जोक गरिरहेका छौँ र यहाँ जोक गरेर होइन नि हामी। 10 वर्ष जनयुद्ध जोक हो, 10 वर्ष जनयुद्ध होइन, म त्यही भन्दैछु।
जनतासँग त जोक भइराखेको छ, जनतासँग जोक भइराखेको छ, जनतासँग त जोक गरिराख्नु भएको छ सर,
10 वर्ष सुन्नु न, 10 वर्ष जनयुद्ध जोक थियो, मान्छे मर्नु जोक हो, बन्दुक बोक्नु जोक हो,
जनतासँग त जोक भइराखेको छ सर।
त्यो जोक गर्ने मान्छे को हो त? को हो त त्यो जोक गर्ने मान्छे?
तिनलाई नै नेता मान्नु भएको छ तपाईँहरू, तिनलाई नै नेता मान्नु भएको छ, तपाईँहरूले तिनलाई नै नेता मान्नु भएको छ।
हो, छोड्यौँ हामीले अहिले, त्यही कारणले छोडेको हो। म त्यही प्रमाणित गर्न खोज्दैछु कि मैले किन छोडेँ, त्यो नेतृत्वको साथ मैले किन छोडेँ, त्यो नेतृत्व किन गलत भयो, किन गलत छ भनेर मैले त्यो प्रमाणित गर्न खोज्दैछु र अहिले तपाईँ त्यो पोइन्टमा आइपुग्नुभयो। हो, त्यो कारणले हामीले छोडेको, त्यो कारणले चाहिँ त्यो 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 नेतृत्व गलत थियो
जनतालाई नठग्ने को हो बताइदिनुहोस् न सर। केपी शर्मा ओली हो वा देउवा हुनुहुन्छ, रामचन्द्र पौडेल हुनुहुन्छ, कोही को व्यक्ति यस्ता छन् जसले चाहिँ जनतालाई ठगिरहेका छैनन्, जनता ठगिएका छैनन्, यो र त्यो बहानामा जनता उल्लु बनेका छैनन् भनेर यहाँ चाहिँ टुडी खेलमा उभिएर मैले जनतालाई ठगेका छैनन् भनेर छाती फुकाएर धक फुकाएर चाहिँ भन्ने लायकका नेता मौजुदा राष्ट्रिय राजनीतिमा कोही हुनुहुन्छ?
होइन। यी सबै नेता होइन, म त्यही भन्नु त छैन नि त म भन्दैछु। अब गर्ने के?
डम्फु किन नेताको पछाडि डम्फु किन पिटिराखेका छौँ हामी?
अब गर्ने के? कि त्यो नेतृत्वलाई सुधार गरेर लिएर जानु पर्यो, कि नयाँ नेतृत्वलाई स्थापित गरेर अगाडि बढ्नु पर्यो? केही त गर्नु पर्यो होला नि त। बिना राजनीति त फेरि तपाईँको देश चल्न त सक्दैन। हेर्नुहोस् होइन, हामी त त्यो भुमरीमा छौँ नि त अहिले। बारम्बार हामी, तपाईँ भन्नुहुन्छ जनता, तपाईँ पनि जनता हो, म पनि जनता हो फेरि है। एउटा पार्टीको कार्यकर्ता म हुँला आजको दिनमा, तर म त्यो सँगसँगै म पनि जनता हुँ, मेरो पनि भविष्य छ, मेरा पनि आउने सन्ततिहरू छन् र तिनीहरूको भविष्य अन्धकार नहोस् भन्ने कुरामा म पनि त्यतिकै चिन्तित छु। अब त्यसको लागि हामीले अब गल्ती भयो, फटा भए, सबै कुरा सकियो, यी नेता कामै नलाग्ने भए भनेर अब हामी पनि चुप लाएर बस्ने अवस्थामा त रहँदैनौँ। हामीले गर्ने के हो त? मूल्याङ्कनै गर्ने हो, चिरफार गर्ने हो त्यसलाई, होइन? त्यो चिरफार गर्ने क्रममा म के भन्दैछु त भन्दा नेतृत्वलाई कहिलेकाहीँ हामी कार्यकर्ताहरूले मूल्याङ्कन गर्नुपर्ने अवस्था आउँदो रहेछ र त्यो मूल्याङ्कन गर्ने क्रममा नेपालको कम्युनिस्टको इतिहासमा, आन्दोलनमा कम्युनिस्ट आन्दोलन जुन हामीले चाहिँ सञ्चालन गरिरहेका छौँ 2006 सालदेखि, त्यो कम्युनिस्टको आन्दोलनलाई ध्वस्त बनाउने कुरामा विभिन्न बहानाबाजीमा विभिन्न समयमा अवसरवादको प्रयोग गर्दै, समाजवादको कुरा गर्दै, अवसरवादतिर जाँदै, सुधारवादतिर जाँदै, अनि आफै चाहिँ तपाईँको चाहिँ जनवादी क्रान्ति गर्ने मान्छे हुँ भनेर, तपाईँ म आफै नै शुद्ध एकदम पवित्र मार्क्सवादी मान्छे हुँ भनेर जुन ढङ्गले चाहिँ त्यो नेतृत्वले हामीहरूलाई ठगिरहेको अवस्था छ, त्यहाँबाट सचेत हुनुपर्ने जरुरी छ। अहिले हामीहरू त्यो सचेत हुनु पर्यो। अझै पनि दिग्भ्रमित बनाइरहेका छन् कम्युनिस्टको सिम्पल
सपाट आन्सर, फेरि सपाट आन्सर उत्तर छ, प्रश्न हो के सर? तपाईँलाई मैले कतिपटक चान्स दिने राष्ट्रिय राजनीतिमा? तपाईँलाई एकपटक चान्स दिने, दुई पटक चान्स दिने, तीन पटक चान्स दिने, कतिपटक चान्स दिने? चान्स नपाएको र राष्ट्रिय राजनीतिमा कङ्ग्रेस होस्, काङ्ग्रेस होस्, माओवादी होस्, सबैले पाएका होइन नि त।
होइन। एमाले कतिचोटि चान्स लियो, त्यो चान्सकै कुरा गर्ने इतिहासलाई पल्टाएर हेर्ने हो भने एमाले कतिचोटि चान्स लियो र ल भन्नुहोस् त, भन्नुहोस् न,
46 सालपछि उता हेऱ्यौँ भने, हामीले 46 सालपछि हेऱ्यौँ भने कोलिसन गभर्मेन्टको नाममा यो देशमा कम्युनिस्ट पार्टीबाट कतिजना मन्त्रीहरू भयो मलाई बताइदिनुहोस् त। तपाईँ
मन्त्री त अब हरेक 6-6 महिनामा मन्त्री फेरिन्थे होइन।
प्रधानमन्त्री कतिजना हुनुभयो बताउनुहोस् न।
अब
अहिलेको मौजुदा राष्ट्रिय राजनीतिमा गनिदिन्छु, माओवादीबाट दुईजना, नेकपा एमालेबाट मौजुदा राजनीतिमा अहिले तीनजना हुनुहुन्छ कम्युनिस्ट पार्टीबाट।
49 3 हो।
चाहेको भए त समाजवादी क्रान्ति ल्याउन सकिन्थ्यो नि सर, सकिएन नि।
त्यही त म तपाईँलाई के भन्दैछु भने कमरेड प्रचण्डको डर त्यो बेलाको अवस्थामा जति बेला 62-63 को आन्दोलन हामीहरू गरिरहेका थियौँ, जति बेला हाम्रा मान्छेहरूले बन्दुक बोकिरहेका थिए, जति बेला चाहिँ पुँजीवादलाई धक्का दिने अवस्थामा हामीहरू थियौँ, सामन्तवादलाई ध्वस्त पार्ने अभियानमा हामीहरू थियौँ, साम्राज्यवादलाई ध्वस्त पार्ने अभियानमा हामीहरू थियौँ, हामी मर्नको लागि पनि तयार थियौँ, मार्नको लागि पनि तयार थियौँ, त्यो अवस्थामा हामीहरू आएका थियौँ। त्यो अवसर हामीले जसरी प्राप्त गरेका थियौँ त्यो अवसरलाई कसरी गुमाइयो त भन्दाखेरि चितवनको त्यो के जाति शक्ति खोरमा लगेर हाम्रा ती युवा बन्दुक बोकेका व्यक्तिहरूलाई, तपाईँको युद्ध गरेका व्यक्तिहरूलाई, देशको परिवर्तनको लागि आफ्नो जीवनलाई आहुति दिएका व्यक्तिहरूलाई हो त्यहाँ लगेर के गरियो त भन्दा बेचियो।
ठिक ठाउँमा आउनुभयो। तपाईँलाई म के सोध्छु भने, तपाईँ जनयुद्ध भनेको केही सीमित वर्गलाई नवसम्भ्रान्त वर्ग बनाउनको लागि थिएन सर।
तपाईँले कम्प्लिट गर्न दिनु भएन मलाई। मैले के भन्दैछु त भन्दा त्यहाँनेरि पुर्याएर हाम्रा व्यक्तिहरूलाई बेचियो। 5 लाख रुपियाँमा ती जनयुद्ध गर्ने युद्ध कमान्डरहरूलाई बेचियो। त्यो बेच्ने मान्छे को? त्यसको नेतृत्व कसले गरेको थियो? यो सही पहिचान गर्नु पर्यो क्या अनुरागजी, मैले त्यो भन्न खोजेको। सही नेतृत्वलाई चुन्नु पर्यो, अब चाहिँ के अरे बुझ्नु पर्यो, चिन्नु पर्यो। हामीले धोका पनि कतिचोटि, हरेकचोटि तपाईँको टेलिभिजनमा आएर नयाँ कुरा, हरेकचोटि तपाईँको चाहिँ सम्मेलनमा आएर नयाँ कुरा, हरेकचोटि तपाईँको चाहिँ सभा सम्मेलनमा गएर नयाँ कुरा, सधैँभरि झुट। झुट त अब सफेद भइसक्यो नि, सफेद झुट भइसक्यो नि। त्यसले गर्दाखेरि हामी कार्यकर्ताहरूले सही मूल्याङ्कन गर्नुपर्ने अवस्थामा, जनताहरूले सही मूल्याङ्कन गर्नुपर्ने अवस्थामा हामीहरू आइपुगेका छौँ अहिले। त्यसैले गर्दा हामी के भनिरहेका छौँ त भन्दा हामीले चाहिँ सुध्रिनु पर्दैन त भन्दा होइन, हामीले पनि अझै धेरै सुध्रिन बाँकी छ। तर विश्वासै गर्न नसकिने नेतृत्व भनेको चाहिँ त्यहाँनिर रह्यो। त्यो नेतृत्वलाई विश्वास गर्न सकिएन, अब सकिँदैन। त्यो गरियो भने यो देश अरू 100 वर्षसम्म अन्धकारमा जान्छ।
तपाईँ यस्तो तर्क गरिरहँदा केही दिन अगाडि मात्रै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको एउटा स्टेटमेन्ट आएको थियो, अझै पनि सुध्रिएन भने केपी शर्मा ओलीलाई राष्ट्रिय राजनीतिबाटै विस्थापित गरिदिने भन्नुभएको छ उहाँले। तपाईँ चाहिँ उहाँलाई चाहिँ असफल भनिराख्नु भएको छ, उहाँलाई ठग भनिराख्नु भएको छ, उहाँलाई जनताले भ्रमित गर्ने काम गर्नुभयो भनिराख्नु भएको छ, जनयुद्धका कमान्डरहरूलाई बेच्ने काम गर्नुभयो भनिराख्नु भएको छ।
यो गर्नु
तर उहाँ त यति शक्तिशाली हुनुहुँदो रहेछ कि केपी शर्मा ओलीको सरकार मात्रै ढाल्नु भएको छ अहिले, उहाँलाई त राष्ट्रिय राजनीतिबाटै विस्थापित गर्छु भनेर भन्नुभएको रहेछ।
होइन, राष्ट्रिय राजनीतिबाट विस्थापित गर्ने त्यो प्रधानमन्त्री चाहिँ संसदको गणित खेलाएर प्रधानमन्त्री बनाए जस्तो कुरा त्यो पक्कै पनि हुँदैन होइन। अब राष्ट्रिय राजनीतिबाट न कमरेड प्रचण्डलाई नै हामी विस्थापित गर्नुपर्छ भन्छौँ, न ओलीलाई विस्थापित गर्नुपर्छ भन्छौँ। हामी त्यतातिर त्यो धृष्टता हामीहरू गर्दैनौँ। र कमरेड प्रचण्डले एउटा कुरा उहाँलाई खुला रूपमा हामी के भन्न चाहन्छौँ भने उहाँले हिजोसम्म हामीले केपी ओलीमा अलि धेरै दम्म हो कि भन्ने जस्तो हामीलाई लागेको थियो, तर अहिले व्यवहार त जुन कुराहरू देखाउँदै हुनुहुन्छ, अपवित्र गठबन्धन गरेर अदालतमा सेटिङ गरेर जुन ढङ्गले अहिले नयाँ प्रकारको जनवादतिर उहाँ जाँदै हुनुहुन्छ, नयाँ प्रकारको समाजवाद स्थापना गर्न खोज्दै हुनुहुन्छ, पुँजीवादीहरू काङ्ग्रेसहरूको पाउमा गएर शरण परेर ढोगेर नमस्कार गरेर प्रधानमन्त्री बनिदिनु पर्यो भनेर जनताले कम्युनिस्टका नाममा दिएको भोटलाई बेचेर तपाईँको चाहिँ खाइराख्नु भएको छ। यो कति दिनसम्म खानुहुन्छ उहाँले त्यो हामी हेर्दैछौँ, कति दिनसम्म हामीलाई दिग्भ्रमित बनाउँदै हुनुहुन्छ उहाँले त्यो पनि हामीहरू हेर्दैछौँ। हामी के चाहन्छौँ भने अझै पनि कमरेड प्रचण्ड सुप्रिमो बनुन्, अझै पनि उनी सुध्रेर आउन्, ठग्ने झुटो कुरा बोल्ने कार्यकर्ता र जनताहरूसँग यो दिग्भ्रमित बनाउने कामलाई चटक्कै छोडेर तपाईँको चाहिँ एउटा बृहत कम्युनिस्ट पार्टी बनाउने योजनातिर लागुन्, न कि यो अपवित्र गठबन्धन गरेर तपाईँको चाहिँ फेरि चाहिँ म सत्तामा आइहाल्छु अङ्कगणितको खेल हो भन्ने भ्रममा परेर कमरेड प्रचण्ड अगाडि बढ्नुभयो भने कमरेड प्रचण्डको राजनीतिक जीवन यो लामो समय तपाईँको यो अध्ययन, यो विचार, यो वैचारिक शक्ति यी सबै चाहिँ समाप्त हुनेवाला छन्। उहाँले केपी ओलीलाई भित्तैमा पुर्याउँछु या कसैलाई चाहिँ अब उहाँ केटाकेटी जस्तो हुन थाल्नु भएको छ क्या। केपी ओलीको कुरा छोडिदिनु न तपाईँ, भक्तपुरको के अरे एकजना थियो, हामी चाहिँ हेप्ने हेप्ने भनेर भन्छन् नि, के भन्नु उनको संसद छन् नि, हाम्रै एमालेकै संसद हुन्, के नाम अरे उहाँको होइन, खैर अब मैले अहिले बिर्सेँ तत्कालै। उहाँसँग जोडी खोज्दै हुनुहुन्छ उहाँ, होइन, हामीलाई हेप्ने भनेर चाहिँ भन्छ, अब उसलाई त हेप्ने नै हो हामीले, किनभने ऊ प्रतिगामी हो। प्रतिगामी भनेको के हो? कमरेड प्रचण्डलाई हामीले यो कुरा सिकाउनुपर्छ। प्रतिगमन भनेको के हो? अगाडि बढ्नेलाई प्रतिगमन भनिन्छ कि पछाडि फर्किनेलाई प्रतिगमन भनिन्छ? तपाईँको चाहिँ अहिलेको जुन ढङ्गको सेटिङ गरेर उहाँ चाहिँ अगाडि बढिराख्नु भएको छ, यसलाई तपाईँ प्रधान न्याय
सेटिङ त तपाईँहरूको पनि थियो, सफल नभएको मात्रै भन्ने आरोप छ।
न गलत आरोप हो त्यो। कहीँ देख्नुभयो तपाईँहरू प्रमाणित गरेर देखाउनुहोस्। हामीले पनि सोचेका थियौँ त्यो कुरा अनुरागजी कि केपी ओली काहीँ कतै सेटिङ गर्ने मान्छे त होइनन् भनेर हामीलाई लाग्थ्यो। लु एउटा पनि तथ्यगत रूपमा ल्याएर प्रमाणित गरेर देखाउनुहोस्। अहिले केपी ओलीसँग गौरव गर्ने कुरा मलाई के छ भने त्यो सेटिङ गर्ने मान्छे चाहिँ मैले नेतृत्व मानिरहेको व्यक्ति चाहिँ होइन रहेछ भनेर म गौरव गरिरहेको छु अहिले। कहीँ कतै ल निर्वाचन आयोगमा केपी ओलीका मान्छे छन् भन्नु, निर्वाचन आयोगले केपी ओलीको पक्षमा केही कतै फैसला गर्यो, सर्वोच्च अदालतमा तपाईँको केपी ओलीको पूर्ण रूपमा सेटिङ छ भन्थ्यो। ल सर्वोच्च अदालतले कहाँनिर एक पोइन्ट मात्रै पनि केपी ओलीलाई चाहिँ तपाईँको सघायो। तपाईँको बरु केपी ओलीको त तपाईँको पूर्ण रूपमा त्यो पूर्ण राजनीतिक करियर नै समाप्त गर्ने गरी रोडबाट तपाईँको चाहिँ साधारण सदस्यबाट पनि हटाएर तपाईँको पूर्ण रूपमा उसको राजनीति सखा पार्न त्यो बेला पनि कोसिस गरिएको हो नि त। तर कहीँ कतै कुनै पनि नियोगमा, आयोगमा, त्यस्ता खालका संस्थाहरूमा कहीँ पनि केपी ओलीको सेटिङ अहिले देखिएन, म त्यसमा गौरव गर्छु। तर त्यो सेटिङ अहिले आएर कहाँ प्रमाणित भएर देखिँदैछ त भन्दाखेरि अब अदालतलाई भागबन्दा न्याय के अरे कार्यपालिकामा होइन, हिजो मन्त्री घोषणा गर्ने मन्त्री 3 महिनासम्म सरकार निर्माण गर्न नसक्ने गठबन्धन हेर्नुहोस् है, ठुलो गठबन्धन जसको आर र शक्तिमा म चाहिँ एमालेलाई चाहिँ भित्तैमा पुर्याइन्छु भनेर कमरेड प्रचण्ड खोकिराख्नु भएको छ। 3 महिनासम्म सरकार बनाउन नसक्नु यो नेपालको इतिहासमै पहिलोचोटि होला मलाई जहाँसम्म लाग्छ यो असक्षमता गर्नु।
अन्तिम प्रश्न गर्छु सर, आफ्नो घर सम्हाल्न नसक्ने, अरूमाथि चाहिँ ढुङ्गा फाल्ने, अरूमाथि चाहिँ
अनि सम्हाल्दैछौँ हामी, हाम्रै घर सम्हाल्दैछौँ, होइन होइन, हामी हाम्रो घर सम्हाल्दैछौँ। त्यो घरका सदस्यहरू हामीलाई
सम्हालेको भए त माधव कुमार नेपालहरू जानुहुन्न थियो नि। अहिले त
होइन, अब उहाँहरू त पाहुना हुनुहुँदो रहेछ त्यो घरमा, उहाँहरू त आफ्नै घर थियो भने कसैले घर छोडेर जाँदै जाँदैन नि, त्यो सम्भावना हुँदै हुँदैन नि। उहाँ त पाहुना हो त्यो घरमा, उहाँ
आउन त तपाईँहरूलाई भन्दै हुनुहुन्छ, उहाँहरूलाई र उहाँहरू तपाईँहरू चाहिँ आउनुभयो।
होइन। अब पार्टी हेर्नु न त तपाईँ, पार्टी हेर्दा प्रमाणित भइहाल्यो। यसको विषयमा मैले धेरै बोलिरहनु पर्ने जरुरी छ र कार्यकर्ताको पङ्क्तिलाई हेर्नुहोस्, तपाईँको सभासदकै पङ्क्तिलाई हेर्नुहोस्, जनमतको पङ्क्तिलाई हेर्नुहोस्, तपाईँ त्यो त आफै बोलिहाल्छ, मैले त प्रमाणित गर्नु परेन।
15 वर्षसम्म चाहिँ नेकपा एमालेको महासचिव भएको मान्छेलाई पाहुना भन्दा चाहिँ अलिकति नपचेको हो कि?
होइन, उहाँले त्यो व्यवहार देखाउनु भयो, उहाँले निर्माण गरेको पार्टी हो, यसमा मलाई दुई मत छैन। म सुरुमा पनि एमाले थिएँ, म विद्यार्थी कालमा राजनीति गर्दा एमाले नै थिएँ, उहाँ मेरो नेतै हुनुहुन्थ्यो। उहाँले निर्माण गरेको पार्टी हो एमाले, त्यसमा दुई मत छैन। उहाँको एकदमै ठुलो चाहिँ योगदान छ त्यो पार्टी निर्माण गर्नमा, त्यसमा दुई मत छैन है। अब तपाईँको के भन्छ, जनताको बहुदलीय जनवादलाई निर्माण गर्ने र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा, त्यसलाई प्रयोग गर्ने कुरामा, त्यसलाई विकसित गर्ने कुरामा, संरक्षण गर्ने कुरामा माधव नेपालको एकदम ठुलो हात छ, त्यसमा दुई मतै छैन। यो कुरा हामीले बुझेका छौँ। तर उहाँले त्यसरी निर्माण गरेको पार्टीलाई किन छोडेर जानुभयो उहाँले? कसै त्यति ठाउँमा पुगेको नेता पनि त तपाईँको दिग्भ्रमित हुँदो रहेछ नि त। उहाँले त अरूलाई बरु हटाएर आफू बस्नुपर्ने हो नि त, तर उहाँले सक्नु भएन। सक्नु त पर्थ्यो होला जहाँसम्म मलाई लाग्छ। नसकिसकेपछि व्यवहार त चाहिँ उहाँ पाहुना हुनुभयो, त्यो मात्रै मैले भन्न खोजेको। हामी हिजो चाहिँ एमालेमा प्रवेश गऱ्यौँ भन्ने कुराहरूमा साथीहरूले गर्छन्, त्यो होइन। हामी अहिले पनि म तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु, हामी नेकपाको निरन्तरतामा छौँ। नाम एमाले रहे तापनि नेकपाको निरन्तरतामा हामीहरू छौँ। हामी कुनै अवसरवादको लागि, कुनै अवसर प्राप्त गर्नको लागि हामीहरू यहाँ आएका छैनौँ। हाम्रा नेताहरूले पनि भइरहेको तपाईँको चाहिँ प्रतिनिधि सभा सभासदहरूको पद त्याग गर्नुभएको छ, मन्त्रीको पदलाई छोडिदिनु भएको छ र यो पार्टीमा चाहिँ तपाईँको चाहिँ खम्बा भएर बस्नुभएको छ। कारण के हो त भन्दा त्यहाँभित्र केही न केही छ, त्यहाँबाट हामी परिवर्तन, हामीले चाहेको परिवर्तन गराउनलाई सम्भव छ। तर यो अपवित्र गठबन्धन जुन ढङ्गको अहिले बनिरहेको छ, पार्टीहरूलाई फुटाएर टुक्रा टुक्रा बनाएर विभिन्न ठाउँमा विभाजन गरेर कम्युनिस्टको आन्दोलनलाई चाहिँ अगाडि बढाउँछ भनेर जुन प्रकारको दिग्भ्रमित मान्छेहरूलाई गराइरहेको छ, त्यहाँबाट त्यो सम्भावना छैन। सम्भावना छ देशको विकास गर्ने, साँच्चीकै रूपमा तपाईँको मार्क्सवादको प्रयोग गर्ने, त्यसलाई चाहिँ संरक्षण गर्ने, त्यसलाई विकास गर्ने हो भने नेकपा एमालेमा बसेर नै त्यो सम्भव छ अहिले, किनभने कार्यकर्ताको पंक्ति त्यो आवश्यकता छ, जनताको तपाईँको माया सद्भाव त्यो आवश्यकता छ, त्यो अहिले पनि एमालेमै छ।
खैर खैर खैर, यो जनता कसलाई माया गर्छन् भन्ने कुरा चाहिँ आवधिक निर्वाचनबाट हामीले चाहिँ स्पष्ट रूपमा जानकारी लिनेछौँ, प्राप्त गर्नेछौँ।
निर्वाचनले देखाउनु हो, हो हो हो
जनता कसका पक्षमा छन्, कसका पक्षमा छैनन् भन्ने कुरा। चुनाव सम्भवतः धेरै समय अब बाँकी छैन, स्थानीय निर्वाचन 6 महिना बाँकी छ होला र हाम्रो पार्लियामेन्टको एक्जाम्पल चाहिँ संसदको इलेक्सन चाहिँ 17-18 महिना बाँकी छ।
हो हो सङ्घीयहरू
त्यसपछि चाहिँ फेरि दुधको दुध र पानीको पानी हामीले हेर्न पाउनेछौँ र फेरि पनि बहस गर्नेछौँ।
त्यो पनि नहोला, स्वीकार गर्छ, त्यो कुरा त स्वीकार।
आजको लागि समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
ल, मेरा आफ्ना कुराहरू यहाँसम्म आएर राख्ने मौका दिनुभयो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत। अनुरागजी, तपाईँलाई र तपाईँको सम्पूर्ण एबिसी टेलिभिजनलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अन्तमा तपाईँहरू लगायत सम्पूर्ण नेपाली संसारभरि रहेका नेपालीहरूलाई म आउँदै गरेको यो बडा दसैँ, तिहार, छठ, नयाँ वर्ष लगायतका चाहिँ यी चाडपर्वहरूको उसमा चाहिँ सुअवसरमा चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न पनि चाहन्छु। धन्यवाद।
धन्यवाद दर्शकहरू, आजको लागि संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।